एक्सनमै आयो भने त हामी पनि प्रतिकार चाहिँ गर्छौँ। यहाँको जनता पोहोर कोसा तारजाली लाउने कुरोमा पनि हामी चाहिँ उत्रेको हो, प्रतिकार गर्ने नै हो होइन। अब राम्रो तरिकाले हामी कानुन पद्धति अनुसार वास्तविक भन्नुपर्दा हामी झोले होइन, हामी वास्तविक पीडित जनता हो। पूर्जा हातमा लाल पूर्जा छ र पनि घर भत्काउ भन्छ नगरपालिकाले भने, त्यही माथि हाम्रो यो बाँझो र नौकाको जग्गा पर्छ, यो त्यही माथि हाम्रो यो जग्गा यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ होइन। अब भत्काउ भन्दैछ, अब सर्वोच्चभन्दा अब हाम्रो नगरपालिका ठुलो हो कि अब त्यो त थाहा भएन हामीलाई त है।
त्यहाँ चाहिँ त्यो चाहिँ बसोबास भएको ठाउँ हो। त्यो धनकुटे रोडको बाटो निर्माण हुँदादेखि नै चाहिँ त्यहाँ
रचना पनि जस्तोको त्यस्तै यथास्थितिमा छोडेका छौँ। अब यति गर्दाखेरि अब पोहोर पनि आएर जाली लाउँछु भन्नुभयो, होइन हाम्रो नम्बरी जग्गा भनेर हामीले फर्कायौँ, उहाँहरूलाई जानुभयो। अब फेरि यो साल चाहिँ आएर पटक पटक एकचोटि होइन दुईवटा यो नोटिस टाँसिसक्नु भएको छ, 4 गते र यो 15 गते हिजो टाँस्नु भएको छ। अब हामीले अब कसलाई चाहिँ अब हारगुहार गर्ने हो त? अब हाम्रो अभिभावक भनेकै नगरपालिका मेयर हो होइन, उहाँले नै अब यस्तो खालको उ गरेपछि त अब हामी कोसँग चाहिँ अब न्यायमा
उहाँसँग चाहिँ भेट्नु भएको छ कि छैन मेयरसँग चाहिँ योभन्दा पहिला?
मेयर साहबसँग यो विषयमा नभए पनि हामी यो जग्गा यो जुन बाँझो र नौकाको रोक्का सम्बन्धीमा हामी धेरैचोटि गयौँ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने विचाराधीन अवस्थामा छ त्यो मुद्दा, मैले केही गर्न सक्दिनँ होइन, अब फैसला होस् के हुन्छ त्यसपछि अब गरौँला भन्नुहुन्छ। अब यो विषयमा चाहिँ हामीले उहाँलाई जाली लाउने बेला पनि यहीँ बोलाएको, आउनु भएन होइन, दिनभरि नै पर्ख्यौँ आउनु भएन, त्यति त्यहाँदेखि कुरो भएको छैन। अहिले पनि हामीले चाहिँ तल नगरमा होइन क्या, यहाँ स्पोटमा आएर कहाँदेखि कहाँ चाहिँ नम्बरी जग्गा भनेर उहाँहरूलाई पनि थाहा होस् न होइन। आएर
होइन, अब इनकेस नगरपालिकाले त अब भत्काउने भनिसक्यो, निर्णय गरिसकेको छ र नोटिस पनि गरिसकेको छ, अब भत्कायो भने चाहिँ के गर्नुहुन्छ?
अब भत्कायो ऊ भत्काउने।
नेत्रप्रसाद काफ्ले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13। म यो चाहिँ मलाई पनि थाहा थिएन। तपाईँको 9 गते एउटा चिठी लेखिएको रहेछ वेदप्रसाद सापकोटाज्यूबाट। 82 4 महिना 9 गते चाहिँ सूचना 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 भनेर एउटा चाहिँ त उहाँहरूले चाहिँ सूचना लेख्नु भएको रहेछ। प्रस्तुत सम्बन्धमा यो घर संरचना निशाने खोलाको छेउमा रहेको र यो घरबाट दिसा पिसाब र भान्साको पानी खोलामा पुग्न सक्ने भएको हुँदा साथै निशाने खोला खानेपानीको मुहान भएकोले जति सक्दो चाँडो यो घर संरचना भत्काएर लैजानु र 3 दिनभित्रमा कार्यालयमा हाजिर हुनु भनेर चिठी लेख्नु भएको रहेछ। पहिलो कुरो त के छ भनेदेखि त्यो घरमा अहिले 4 वर्षदेखि त्यो घरको परिवारहरू त्यहाँ हुनुहुन्न। उहाँहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ बस्नु भएको छ। उहाँको मूल घरधनी चाहिँ मृत्यु भइसकेपछि उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ अहिले चाहिँ अन्यत्रै बसेर चाहिँ तपाईँको चाहिँ कमाइ खाँदै हुनुहुन्छ। त्यहाँ जम्मा जम्मी उहाँहरूको चाहिँ धनी पूर्जासहितको जग्गा रहेको छ कि धनी पूर्जामा चाहिँ जग्गा 6.5 धुर जग्गा चाहिँ उहाँहरूको चाहिँ देखिन्छ। त्यसपछि एउटा उहाँहरूले मालपोत तिरेको रसिद देखिन्छ। यो पुरानै भए पनि चाहिँ तपाईँको चाहिँ अहिले सर्वोच्च मुद्दा भएका कारणले तिरिएको छैन, नत्र भने यो चाहिँ मालपोत तिरेको रसिद देखिन्छ। त्यसरी देख्दा देख्दै तपाईँको चाहिँ त्यो चाहिँ व्यक्तिको नम्बरी जग्गामा अहिले चाहिँ भत्का, तेरो घर भत्का, तेरो चाहिँ के अरे त्यहाँबाट झोगर दिसा पिसाब जान्छ, फलानु जान्छ भनेर चाहिँ घर भत्काउनलाई पहिलो 9 गते चिठी लेखियो। फेरि 15 गते हिजो फेरि एउटा अर्को चिठी लेखेको छ। अर्को चिठी लेखेर पनि त्यही बेहोराको त्यहाँको चाहिँ घर भत्काइनु पर्ने त घर भत्काएर चाहिँ 3 दिनभित्र चाहिँ के अरे चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ सम्पर्क गर्ने भनेर चाहिँ उहाँहरूले चिठी लेख्नु भएको छ। अब यो चिठी लेख्दाखेरि मेरो भनाइ भनेको कम्ती यो वार्डको वडाध्यक्ष म हुँ, मलाई कम्तीमा यो घरबाट त्यहाँको दूषित केही छ अथवा यो भएको छ भने के हो, त्यो कसको घर हो, यसका चाहिँ सबुत प्रमाणसहित लो अध्यक्षज्यू तपाईँले चाहिँ त्यहाँ चाहिँ उपस्थिति गराउने भनेको भए हामी नै बोलाइहाल्थ्यौँ। हामीलाई कुनै पनि जानकारी छैन यो कार्यालयलाई, न प्रशासकीय अधिकृतले हामीलाई चाहिँ समन्वय गर्नुभएको छ, न यो सूचना टाँस्न आउने नगर प्रहरीले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। अहिले एकैचोटि सेवाग्राहीहरू चाहिँ यो जुन जग्गावालाको चाहिँ मान्छे आफ्नो चाहिँ धनी पूर्जासहित मेरामा चाहिँ उपस्थित हुनुभएको छ। मैले अहिले वेदप्रसादजीलाई भने नगर प्रमुखजीको आदेशमा मैले चिठी लेखेको भन्नुभयो। मैले अनि त्यतिखेर गुनासो गरेँ, कम्तीमा पनि यो वार्डको वडाध्यक्ष म होला, मलाई त तपाईँहरूले जानकारी गराएको भए हुन्थ्यो नि त, यहाँ यो यो कुरो भएर छ अध्यक्षज्यू के हो त्यो चाहिँ ल 3 दिनभित्र चाहिँ के अरे सबुत प्रमाणसहित चाहिँ उपस्थित भइदिन चाहिँ लाउने भनेको भए हुन्थ्यो। तर उहाँहरूको त्यो नभनिकन घरमा 3 दिनभित्र घर भत्काएर नगरपालिकाभित्र आउने भनेर चाहिँ उहाँहरूले चाहिँ चिठी लेखेको छ।
त्यस कारणले यो चिठी खै हामीलाई थाहा छैन।
उनी यो किन भत्काउनु पर्ने चाहिँ किन रहेछ कारण चाहिँ?
मलाई लाग्छ त्यो त 32-34 सालदेखि नै त्यहाँ चाहिँ त्यो चाहिँ बसोबास भएको ठाउँ हो। त्यो धनकुटे रोडको बाटो निर्माण हुँदादेखि नै चाहिँ त्यहाँ बसोबास गरेर आएका मान्छेहरू हुन् ती त्यहाँका चाहिँ घरधनीहरू। अब अहिले त्यहाँ चाहिँ भत्काउनुपर्छ, त्यसले चाहिँ के अरे चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले
त्यो त यो त बकाइदा अब उहाँको त धनी पूर्जै छ होइन,
एकदम एकदम धनी पूर्जा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ 6.25 धुर जग्गा चाहिँ उहाँको चाहिँ त्यो अहिले बनेको टहरा भएको ठाउँमा चाहिँ 6.25 धुर घर भएको छ।
त्यो तिरो पनि तिरिराख्नु भएको छ।
तिरो पनि तिरिराख्नु भएको छ, यहीँ देखिराखेको छौँ हामीले, उहाँहरूले चाहिँ मालपोत तिरिराख्नु भएको छ अहिलेसम्म। भनेपछि त्यसको पनि त कारण त होला नि त भत्काउनु पर्ने, के कारणले घर भत्काउनु पर्ने त? यदि उहाँको घरले हामीलाई असर पर्छ भने त हामीले त बसेर समन्वय गर्ने हो। तपाईँका सबुत प्रमाणसहित तपाईँ उपस्थित हुनु भन्ने कि घर भत्काइसकेर 3 दिनभित्रमा चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्ने भनेर लेख्ने चिठी। यसैमा दुविधा भएका कारणले गर्दाखेरि अहिले उहाँहरू आउनुभएको थियो यहाँ, लगभग चाहिँ 25-30 जनाको ग्रुप चाहिँ गुटुटु यहाँ चाहिँ वडा कार्यालयमा आउनुभएको थियो। के गरेको वडा अध्यक्षज्यू भन्छ, अब मलाई पनि थाहा छैन त्यो कुराहरू, मलाई पनि जानकारी थिएन। मैले के भने यो मलाई जानकारी नभएको कुरो मैले चाहिँ वेद प्रसादजीलाई मैले फोन गरेँ। उहाँले के भन्नुहुन्छ, होइन नगर प्रमुखज्यूले चाहिँ आदेश दिएर मैले चिठी लेखेको हो, अब गरेको। नगर प्रहरीको इन्सपेक्टर साहबसित मैले सम्पर्क गरेँ। अब उहाँले के भन्दै भने त चिठीमा अलिकति भाका नपुगेको हो कि लेखाइमा चाहिँ समन्वय चाहिँ कम भएकै हो, कम्तीमा पनि अध्यक्षज्यूलाई समन्वय गरेर अगाडि बढेको भए हुन्थ्यो भन्ने उहाँहरूको तर्क आएको छ। प्रमुख प्रशासकीय अधिकृतलाई भन्दा म यो सत्य तथ्य कुरा के हो बुझौँ र तपाईँ हामी एक ठाउँमा बसेर यसलाई समन्वय गरेर अगाडि बढौँ भन्ने कुरो भएको छ उहाँको।
यो चिठी चाहिँ मेयरको आदेशमा लेखियो हो।
हजुर।
के भयो भन्दाखेरि तपाईँको
परिचयबाट।
नमस्कार, मेरो नाम मुकेश राई। यो धरान 13 साथै यो धरान 4 को सिमाना भनौँ न, र म 4 को सिगारबास टोल सुधार समितिको अध्यक्ष, साथसाथै यो जग्गा, यो जुन अहिले नोटिस देख्नु भएको छ, यो जग्गा धनी चाहिँ मेरो फुपू हो। फुपू बित्नुभएको धेरै वर्ष भयो। त्यसपछि भाइ बहिनीहरू विदेश अनि फुफाजू पनि बाहिर बाहिर भएको कारणले गर्दाखेरि बिचमा आफन्त मान्छेहरूलाई यो होटल चाहिँ केही दिनको लागि चलाउनु दिनुभएको थियो। चलाउँदै गर्दाखेरि यो अलिकति कस्तो भने बर्खाको सिजनमा अलिकति यो पहिरो जाला जस्तो भएपछि उहाँहरूले पनि छोडेर अहिले उहाँहरूले जुन पछिल्लो आफन्तहरूलाई चलाउँदै गरेको आफन्तहरूले बनाउनु भएको संरचना पनि उठाएर लानुभयो। त्यो लगेजको केही दिनभित्रमै हाम्रो नगरपालिकाले चाहिँ यो सूचना टाँस्यो, यो घर भत्काउनु पर्ने, उठाएर लानुपर्ने भन्ने खालको कुरो नोटिस आएको छ। यसमा चाहिँ हाम्रो प्रशासकीय अधिकृत वेद प्रसाद सापकोटाज्यूले नोटिस टाँस्नु भएको छ। अब कुन आधारमा उहाँले यो नोटिस टाँस्नुभयो होइन? यहाँ पूर्जा छँदैछ, पूर्जा छ, अनि हाम्रो यहाँ तिरो तिरेको रसिद छ। अब यति हुँदा हुँदा पनि अब उहाँले चाहिँ के भन्नुभएको छ भने यहाँनिर अब अलिकति खानेपानीको मुहान क्षेत्र भनेर भन्नुभएको छ होइन। उहाँलाई जब कि यो लगभग 73 आजभन्दा 2-3 वर्ष अगाडि होला हाम्रो मेयर साहबले यहाँ माथि खानेपानीको मुहान के कोट्याउन थाल्नु भएको थियो। यहाँ चाहिँ अरू अन्य हाम्रो यहाँको स्थानीयहरूको पनि खानेपानी मुहान भएकोले गर्दा यहाँ हुँदैन भनेर हामीले नै गरेपछि यहाँ तल ट्याङ्की बनाउनु भयो हिजो। र अनि उहाँले ट्याङ्की बनाउँदै गर्दाखेरि यहाँ बस्ती छ, यहाँ घर छ, यहाँ धनकुटे रोड छ भनेर थाहा पाई पाई तल उहाँले ट्याङ्की बनाउनु भयो। तर आज आएर त्यही ट्याङ्कीको बहाना गरेर चाहिँ अब हाम्रो खानेपानीको मुहान दूषित हो, यो घरले यो बस्तीले गर्दा भनेर अहिले चाहिँ उठ, यो घर भत्काऊ भन्दै हुनुहुन्छ। अब यो पूर्जा छ होइन, अब उहाँलाई अब कसरी अब के सोचेर चाहिँ अब पूर्जा भएको घरलाई पनि हटा उठा भन्नुभयो। ठिकै छ, उहाँलाई त्यति साह्रो खानेपानीको मुहानलाई त्यति साह्रो असर परेछ भने अहिलेको चलन चल्ती अनुसारले है यहाँ जति पनि उहाँलाई आवश्यक परेका यहाँका जति पनि नम्बरी जग्गामा बसोबास गर्ने सबै पनि यहाँका स्थानीय जनताहरू अहिलेको चलन चल्तीले के मुआवजा दिएर चाहिँ अन्य ठाउँतिर चाहिँ व्यवस्था गरिदिए राम्रो। एक्कासी यसरी गर्दा त जो कोही पनि मान्छे अलिक त्रसित भइन्छन्। त्यही अनुसारले चाहिँ आज हामी 13 नम्बर वडा कार्यालय पनि गएका थियौँ। उहाँ हाम्रो अध्यक्षज्यूसँग पनि कुरो भयो, अब यस्तो यस्तो पत्र आइरहेछ के गरौँ भनेर भन्दाखेरि अब हामीले चाहिँ नगर प्रहरीलाई नै अब कसले टाँस्नु भएको उहाँलाई नै यहीँ बोलाएर चाहिँ कुरा गरौँ न त भन्ने कुरा गर्दाखेरि चाहिँ अब उहाँहरू आउने भन्दै हुनुहुन्छ, आउनुहुन्छ आउनुहुन्न।
अब यति बोलिरहँदाखेरि अब हाम्रो मेयर साहबको समर्थनले अब होइन यति अब एउटा बक्रा झिकेर यो कहाँ कुन झोले रहेछ भनेर भनि नै हाल्छ। हामी झोले होइन, हामी वास्तविक भन्नुपर्दा हामी झोले होइन, हामी वास्तविक पीडित जनता हो। पूर्जा हातमा लाल पूर्जा छ र पनि घर भत्काउ भन्छ नगरपालिकाले भन्यो। त्यही माथि हाम्रो यो बाँझो र नौकाको जग्गा पर्छ, यो त्यही माथि हाम्रो यो जग्गा यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ होइन। अब भत्काउ भन्दैछ। अब सर्वोच्चभन्दा अब हाम्रो नगरपालिका ठुलो हो कि अब त्यो त थाहा भएन हामीलाई त है। होइन भने त अब हामीले बुझेसम्म त अब विचाराधीन अवस्थामा मुद्दा छ। त्यही भएर पनि यो संरचनालाई चाहिँ हामीले चाहिँ यसलाई हामीले नयाँ अरू भत्काएर अर्को पनि बनाउन सक्छौँ। अब विचाराधीन अवस्थामा भएकोले गर्दाखेरि चाहिँ यो संरचना पनि जस्तोको तस्तै यथास्थित स्थितिमा छोडेका छौँ। अब यति गर्दाखेरि अब पोहोर पनि आएर जाली लाउँछु भन्नुभयो, होइन हाम्रो नम्बरी जग्गा भनेर हामीले फर्कायौँ, उहाँहरूलाई जानुभयो। अब फेरि यो साल चाहिँ आएर पटक पटक एकचोटि होइन दुईवटा यो नोटिस टाँसिसक्नु भएको छ, 4 गते र यो 15 गते हिजो टाँस्नु भएको छ। अब हामीले अब कसलाई चाहिँ अब हारगुहार गर्ने हो त? अब हाम्रो अभिभावक भनेकै नगरपालिका मेयर हो होइन, उहाँले नै अब यस्तो खालके उ गरेपछि त अब हामी कोसँग चाहिँ अब न्यायमा
उहाँसँग चाहिँ भेट्नु भएको छ कि छैन मेयरसँग चाहिँ योभन्दा पहिला?
मेयर साहबसँग यो विषयमा नभए पनि हामी यो जग्गा यो जुन बाँझो र नौकाको रोक्का सम्बन्धीमा हामी धेरैचोटि गयौँ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने विचाराधीन अवस्थामा छ त्यो मुद्दा, मैले केही गर्न सक्दिनँ होइन, अब फैसला होस् के हुन्छ त्यसपछि अब गरौँला भन्नुहुन्छ। अब यो विषयमा चाहिँ हामीले उहाँलाई जाली लाउने बेला पनि यहीँ बोलाएको, आउनु भएन होइन, दिनभरि नै पर्ख्यौँ आउनु भएन, त्यति त्यहाँदेखि कुरो भएको छैन। अहिले पनि हामीले चाहिँ तल नगरमा होइन क्या, यहाँ स्पोटमा आएर कहाँदेखि कहाँ चाहिँ नम्बरी जग्गा भनेर उहाँहरूलाई पनि थाहा होस् न होइन। आएर
तर अब इनकेस नगरपालिकाले त अब भत्काउने भनिसक्यो, निर्णय गरिसकेको छ, नोटिस पनि गरिसकेको छ, अब भत्कायो भने चाहिँ के गर्नुहुन्छ?
अब भत्कायो ऊ भत्काउने एक्सनमै आयो भने त हामी पनि प्रतिकार चाहिँ गर्छौँ। यहाँको जनता पोहोर कोसा तार जाली लाउने कुरोमा पनि हामी चाहिँ उत्रेको हो प्रतिकार गर्ने नै हो होइन। अब राम्रो तरिकाले हामी कानुन पद्धति अनुसारले हामी बोलिरहँदा कानुनलाई उ गरेर चाहिँ हामी अघि बढिरहँदा पनि उहाँले जबरजस्ती बल मिचाइ गर्नुहुन्छ भने त हामी पनि सहँदैनौँ नि। अब यति बोलिरहँदाखेरि झोले भन्नुहुन्छ होला, तर मैले देखेको धरानमा अहिले जति पनि उहाँको समर्थन मान्छेहरू छन् उनीहरू चाहिँ महाझोले, कुनै पार्टीमा पनि ठाउँ नपाएर, कुनै पार्टीले पनि के अरे स्थान नदिएपछि ठाउँ नपाएपछि अवसर खोज्दै खोज्दै अहिले उहाँको पछि लागेको। यति बोलिरहँदाखेरि कति गाली आउँछ त्यो होइन, त्योसँग सरोकार भएन। तर हामी झोले पनि होइन, हामी चाहिँ वास्तविक चाहिँ
यो घर धनीको चाहिँ नाम के हो?
पहिला चाहिँ हाम्रो फुपूको नाममा थियो होइन, अहिले चाहिँ अब फुपाजुको नाममा छ। फुपाजुको नाम भैरव बहादुर राई, ए बाजेको नाम इन्द्र बहादुर राई, फुपाजुको नाम भैरव,
बाजेको। मणिप्रसाद, मणिप्रसाद।
यहाँ भैरव छ, ए यहाँ माथि रहेछ, ए मणिप्रसाद, हजुर मणिप्रसाद राई, यो मेरो चाहिँ फुपाजु हो मणिप्रसाद, अहिले मणिप्रसादको नाममा चाहिँ
मनप्रसाद राईको नाममा छ यो। मणि कि मनप्रसाद? मणिप्रसाद राई।
मणिप्रसाद राई। जग्गा तपाईँको क्षेत्रफल किता नम्बर 1367, क्षेत्रफल 6.5 भनेपछि कति धुर भयो त, 6.5 धुर जग्गा छ होइन। अब यसमा चाहिँ अब यहाँहरूको
आज 16 भनेपछि भोलिसम्ममा
16 हटाउने भन्ने खालको चाहिँ यहाँ नोटिस छ। अब पूर्जा हुँदा हुँदै हटाउने कुरो त आएन, हामी पनि हटाउँदैनौँ त्यति सजिलै चाहिँ होइन भने उहाँले चाहिँ हजुर तिरो तिरेको रसिद
तिरो तिरेको भन्दा पनि त्यो रसिद तिरो तिरेको रसिद हो।
हजुर
बेद सरले चाहिँ के भन्नुभयो त तपाईँलाई बेद सरले?
उहाँसँग हाम्रो कुरा भएको छैन। हाम्रो अध्यक्ष 13 नम्बर वडा अध्यक्षसँग चाहिँ कुरा भयो होला होइन, के हुनुभयो, के अलि लेखाइ मिस्टेक भयो, के यसलाई सच्याउनु पर्छ के भन्दै हुनुहुन्थ्यो होला।
हजुर हजुर
तर अब पटक पटक त्यही पत्र घरिघरि आउँदा त त्यो मिस्टेक भएको त नहुनु पर्ने, उहाँले जानी बुझेरै लेखेको हुनुपर्छ यो पत्र होइन, नभए त मिस्टेक भयो अरे के भयो सच्याउनु पर्छ भन्ने खालको कुरो चाहिँ कुरो आयो होइन।
हजुर।
अब त्यो उहाँलाई नै थाहा छ। हामी चाहिँ खास नगरपालिका पनि जाने कि भनेर निक्लेको आज 13 नम्बर हाम्रो वडा कार्यालय गएपछि उहाँ हाम्रो अध्यक्षज्यूले कुरा गर्नुभयो, त्यसपछि चाहिँ यतै आउने भन्ने खालको कुरो गर्नुभयो अरे उहाँहरूले यतै स्पोटमै, हामीले पनि स्पोटमै बोलाएको, बोलाउनु चाहिँ यहीँ नै। अब उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ के लागिरहेछ भने यो नम्बर ए ओइलिने जग्गा होला भन्ने भ्रम भइरहेको होला। हामीले पनि अब पूर्जा देखाएर सत्य तथ्य बरु सक्नुहुन्छ भने बरु अमिनी लिएर आउनुहोस् होइन, कहाँनिर छुट्याउँ बरु। यसरी मान्छेलाई त्रसित बनाउनु त भएन नि त जनतालाई।
हुन्छ, हस्।